यातायात क्षेत्रको सिण्डिकेट अन्त्यका लागि भन्दै सरकारले यातायात समितिहरू कम्पनीमा दर्ता हुन दिएको समय सकिन 7 दिन जति मात्र बाँकी छ। तर ठूला समितिहरू भने अझै प्रालीमा जान अटेर गरिरहेका छन्। यसअघि समितिहरूलाई कम्पनीमा दर्ता हुन गत असार मसान्तसम्मको समयसीमा दिएकोमा आवश्यक तयारी नपुगेको भन्दै सो समय मङ्सिर मसान्तसम्मका लागि थप गरिएको थियो। सो समयमा पनि ठूला समितिहरूले एउटा कम्पनीमा 99वटा गाडी मात्र राख्न पाउने व्यवस्था मान्य नहुने भन्दै प्रालीमा जान अटेर गरेका थिए। व्यवसायीको अटेरीकै कारण सरकारले फागुन मसान्तसम्म कम्पनीमा दर्ता हुनका लागि दिएको समयावधि पनि गुज्रिने अवस्थामा पुगेको छ। यातायात व्यवस्था विभागका अनुसार अहिलेसम्म विभिन्न समितिमा आबद्ध व्यवसायीका 3500 कम्पनी दर्ता भएका छन्। दुई पटक म्याद थपिसकेको विभाग अझै पनि ठूला व्यवसायीका गाडी पनि कम्पनीमा दर्ता हुन आउनेमा विश्वस्त छ।
र ठुला समितिहरू जोसँग चाहिँ सेयर होल्डरहरू धेरै छन्, सदस्य सङ्ख्या धेरै छ, त्यस्ता समितिहरू आउनको लागि जस्तो बिचमा कानुन बाधक भयो, हामीलाई यसलाई संशोधन गरेर चाहिँ बाटो खोलिदिनु पर्यो भन्ने किसिमले व्यवसायीहरूले माग पनि राखेर त्यसको सम्बोधन पनि लगभग भइसकेको अवस्था छ र अब केही दिनभित्र कानुन बनेर आइसकेपछि उहाँहरू दर्ता हुन आउनुहुन्छ।
तर यातायात व्यवसायी राष्ट्रिय महासंघ भने सरकारी रवैयाका कारण सबै गाडी कम्पनीमा दर्ता गर्ने अवस्था नरहेको बताउँछ। 99वटा भन्दा धेरै गाडी एउटा कम्पनीमा दर्ता हुन नपाउने व्यवस्था खारेज नभएसम्म कम्पनीमा नजाने व्यवसायीहरूको अडान छ। माग पूरा भए 15 दिनभित्रमा प्रालीमा गइसक्ने महासंघले जनाएको छ।
यो त त्यो त्यतिखेरकै सहमतिमा हाम्रो कुरा के भएको भने राज्यले ऐन संशोधन गरेर चाहिँ त्यसलाई अनलिमिटमा लाने बित्तिकै हामी तुरुन्तै प्रक्रियामा गएर हामीलाई कम्पनी दर्ता गर्नलाई टाइमै लाग्दैन। अलरेडी डकुमेन्ट छ हैन, सारा डकुमेन्टहरू छन्, किनभने व्यवस्थित रूपमा संस्था सञ्चालन भइरहेको छ हैन। त्यही संस्थाको डकुमेन्टहरू लगेर हामी कम्पनीमा जाने हो भने हामीलाई त तपाईँको 15 दिन पनि लाग्दैन।
विभागले भने नियम संशोधनको कार्य भइरहेकाले कम्पनीमा दर्ता गर्न आउन व्यवसायीहरूलाई पुनः आह्वान गरेको छ। नयाँ सरकार गठन हुने बित्तिकै सिन्डिकेटका विरुद्ध सुरिएको सरकार अहिले भने व्यवसायीका सामु गल्दै गएको छ। अझ पटक पटक म्याद थप्दा पनि कम्पनीमा दर्ता हुन नगएका यातायात व्यवसायीको अडानले सरकार उनीहरूको नाजायज माग पूरा गराउने भर्याङ बन्ला भन्ने जोखिम बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।